पछिल्लो 24 घण्टामा 9305 जना कोरोना संक्रमित थपिए, 168 जनाको मृत्यु। नेपालका 72 जिल्लामा निषेधाज्ञा, पछिल्लो 3 दिनमा मात्र 27,000 भन्दा बढी संक्रमित थपिए। रूपन्देहीमा 13 दिनसम्म लम्बियो निषेधाज्ञा, वीरगञ्जमा समेत जेठ 6 गतेसम्म निषेधाज्ञा। दार्चुलामा घरबाटै परीक्षा। छेत्रीको छोरा र राईको छोरीबीच धुमधाम विवाह। बेहुला भन्छन् 5 दिनमै पटाएको, 300 रिचार्ज सकियो। मैले यसरी जिते कोरोना भन्दै प्रकाश सपुरले गरे यस्तो आग्रह। अक्सिजन किन्न श्वेता र विजयेन्द्रको सहयोग। 40 लाख लिएर श्रीमती फरार। छोरीको भयो बिचल्ली, सासू र छोरी रुँदै मिडियामा खुल्यो सुरुदेखिको डरलाग्दो कहानी। प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्न सांसदबाट राजीनामा दिनुपर्छ भीम रावल। माधव समूहका 20 नेताको राजीनामा तयार। पार्टीले एक असल निष्ठावान नेता गुमाए प्रधानमन्त्री ओली। हरियो तरकारीको मूल्य घट्यो, किलोमा 50 रुपियाँसम्म कम। घट्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार? दर्शकबिन, अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा 9305 जना कोरोना संक्रमित थपिए, 168 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 9305 जना कोरोना भाइरसमा संक्रमित थपिएका छन्। 20,362 PCR र 424 एन्टिजेन परीक्षणमा 9305 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 168 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 4444ले कोरोना भाइरसलाई जित्न सफल भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो 24 घण्टामा हुने 4400 संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 9305 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएको 20,362 PCR परीक्षणमध्ये 9238 संक्रमित र 424 परीक्षणमध्ये 67 संक्रमित गरी जम्मा 9305मा संक्रमण पुष्टि भएको। संक्रमित मध्ये भक्तपुरमा 226, ललितपुरमा 448 र काठमाडौँमा 3250 गरी काठमाडौँ उपत्यकामा 3924 संक्रमित थपिएका छन्। यो सँगै नेपालमा पहिलो पटक सक्रिय संक्रमितको संख्या 1 लाख नाघेको छ। हाल नेपालमा 1,01,634 सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 168 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4252 पुगेको छ। अब लागौँ अर्को समाचारतर्फ। रूपन्देहीमा जेठ 13 सम्म र वीरगञ्जमा 6 सम्म निषेधाज्ञा। नेपालका 72 जिल्लामा निषेधाज्ञा, पछिल्लो 3 दिनमा मात्रै 27,000 भन्दा बढी संक्रमित थपिए। कोरोना संक्रमण नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जिल्लामा जेठ 13 गतेसम्म निषेधाज्ञा अवधि बढाएको छ। जिल्लामा अहिले पनि कोरोनाको प्रभाव बढ्दो रहेको बताउँदै आज बसेको डिसिएमसीको बैठकले निषेधाज्ञा बढाउने सिफारिस गरे अनुसार निषेधाज्ञा थप भएको जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सूचना अधिकारी जनक थापाले जानकारी दिएका छन्। त्यस्तै परम्परागत रूपमा भई आएको दैनिक रूपमा हुने आन्तरिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन तथा जमघटमा पनि प्रशासनले रोक लगाएको छ। त्यस्तै पर्सामा वैशाख 16 गतेदेखि वैशाख 30 गतेसम्मका लागि निषेधाज्ञा एक साता लागि थप गरिएको छ। बुधबार अपराह्न बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डिसिएमसीको बैठकले थप 7 दिनका लागि अर्थात् जेठ 6 गतेसम्मका लागि थप्ने निर्णय गरेको हो। यसअघि पहिले वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्मका लागि लगाएको निषेधाज्ञा वैशाख 30 गतेसम्मका लागि थपिएको थियो। कोरोना संक्रमण र मृत्युदर नियन्त्रण निषेधाज्ञा उपयोगी देखिएकाले निषेधाज्ञा जेठ 6 गते राति 12 बजेसम्मका लागि थप्ने निर्णय गरिएको डिसिएमसीको बैठकमा सहभागी पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले जानकारी दिएका छन्। कोरोना संक्रमण र मृत्युदर उच्च भएपछि सरकारले उपत्यका सहितका देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि हाल देशका 72 जिल्लामा निषेधाज्ञा जारी गरेको हो। देशका 77 जिल्लामध्ये अब मनाङ, मुस्ताङ लगायत 5 जिल्लामा भने निषेधाज्ञा लगाउन बाँकी रहेको छ। यस्तै नेपालमा केही दिन यता कोरोना संक्रमितको संख्या र मृत्युदर ह्वात्तै बढेको छ। पछिल्लो 8 दिनको तथ्याङ्कलाई हेर्दा हिजो सर्वाधिक 225 जनाको ज्यान गुमाएपछि कुल 722 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 3 दिनमा नयाँ संक्रमितको संख्या दैनिकी 9000को हाराहारीमा थपिँदै आएको छ। नेपालमा पछिल्लो 3 दिनमा कोरोना संक्रमणका कारण 444 जनाले ज्यान गुमाइसकेका छन् भने 27,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। 3 दिनमा 13,200 भन्दा बढीले कोरोना जितेर घर फर्किएको समेत स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अब लागौँ अर्को समाचारतर्फ। दार्चुलामा घरबाटै परीक्षा। कोरोनाको संक्रमण कम भएपछि विद्यार्थीलाई उत्तर पुस्तिका विद्यालयमा पुर्याउन अभिभावकहरूलाई सूचना गरिसकेका छौँ। वार्षिक परीक्षा लिने समयमा कोरोनाको दोस्रो लहर सुरु भएपछि विद्यालयले घरबाटै परीक्षा दिन लगाएका छन्।
जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले सबै स्थानीय तहलाई तत्कालका लागि वैकल्पिक माध्यमबाट परीक्षा गर्न अनुरोध गरेको थियो। परीक्षा हुने सातादेखि नै लकडाउन सुरु भएको हुनाले घरैबाट परीक्षा दिन लगाएको महाकाली नगरपालिकाको शिक्षा शाखाले जानकारी दिएको छ। महाकाली नगरका विद्यालय निरीक्षक मानसिंह धामीले 9 कक्षासम्मका विद्यार्थीले घरमै बसेर परीक्षा दिइरहेको जानकारी दिए। नगरपालिकाले विद्यालय मार्फत वैशाखको दोस्रो साता घरमै बसेर परीक्षा दिन प्रश्नपत्र र उत्तर पुस्तिका विद्यार्थीलाई दिन लगाएको छ। विद्यालय बन्द छन्, भिडभाड नगरी विद्यालयमा विद्यार्थीलाई कक्षागत रूपमा बोलाएर पेपर र उत्तर पुस्तिका उपलब्ध गराएर घरबाट परीक्षा दिन लगाएको महेन्द्र नमुना माविका प्रवर रामदत्त जोशीले जानकारी दिएका छन्। उनका अनुसार उति बेला वैशाख 23 गतेसम्म विद्यार्थीलाई परीक्षाको उत्तर पुस्तिका विद्यालयमा बुझाउन भनिएको थियो। कोरोनाको संक्रमण तीव्र फैलिँदै गएपछि विद्यार्थीहरूले लेखेको उत्तर पुस्तिका बुझाउन सकेका छैनन्। उनले भने, कोरोनाको संक्रमण कम भएपछि विद्यार्थीलाई उत्तर पुस्तिका विद्यालयमा पुर्याउन अभिभावकहरूलाई सूचना गरिसकेका छौँ। विद्यार्थीहरूले अहिलेको परीक्षामा स्वतन्त्र हिसाबले लेख्न पाएका छन्। यसले विद्यार्थीको लेखाइको मापन हुने शिक्षक जोशीको बुझाइरहेको छ। विद्यार्थीहरूको शैक्षिक स्तर शिक्षकहरूलाई केही हदसम्म थाहा हुन्छ भने विद्यार्थीले किताब र उत्तर पुस्तिका हेरेर लेखेको थाहा भइहाल्छ। घरबाटै भए पनि जुन विद्यार्थीले मौलिकता दिन्छ त्यस विद्यार्थीको पढाइ र बुझाइको स्तर पनि मापन गर्न सहज हुन्छ। यो परीक्षाको माध्यमबाट विद्यार्थीको लेखाइको स्तर समेत बुझ्न सजिलो हुने उनी बताउँछन्। त्यस्तै शैल्य शिखर नगरपालिकामा वैशाख 16 गतेदेखि परीक्षा सञ्चालन गर्ने विद्यालयको तयारी रहेको थियो। तर त्यसको अघिल्लो दिन जिल्लाका सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय भएसँगै प्रश्नपत्र र उत्तर पुस्तिका दिएर परीक्षा घरबाट लिन लागि छ। जिल्लाका सबैजस्तो स्थानीय तहका विद्यालयले परियोजना कार्यविधिबाट परीक्षा लिन लागेका हुन्। कक्षा 1 देखि 9 सम्मका सम्पूर्ण कक्षाका विद्यार्थीको परीक्षा अहिले परियोजना विधिबाट गर्न लागि छ। मालिकार्जुन गाउँपालिकाले सम्पूर्ण विद्यालयका विद्यार्थीको आन्तरिक मूल्याङ्कन गर्ने भएको छ। यसमा पूर्व परीक्षाका आधारमा 40%, विषयगत परियोजना कार्यका आधारमा 40%, विद्यार्थीको उपस्थितिका आधारमा 10% र अतिरिक्त क्रियाकलाप तथा अनुशासनमा 10% गरी 100%को मूल्याङ्कन हुनेछ। विद्यालयले जेठ 7 गतेभित्र नतिजा सार्वजनिक गरिसक्नुपर्ने जानकारी समेत मिलेको छ। अब लागौँ अर्को समाचारतर्फ। छेत्रीको छोरा र राईको छोरीबीच धुमधाम विवाह। बेहुला भन्छन् 5 दिनमै पटाएको 300 रिचार्ज सकियो। अहिले पछिल्लो समय जातका आधारमा विभेद गर्ने क्रम घट्दो अवस्थामा छ। अन्तर्जातीय विवाहलाई पनि परिवार र समाजले स्वीकार गर्न थालेका छन्। हालै छेत्रीको छोराले राईको छोरीलाई बेहुली बनाएर ल्याएको छोराको बुवा आमाले सहर्ष स्वीकार गरेका छन्। उनीहरूको यो उदाहरणले समाजलाई नै राम्रो सङ्केत दिएको छ। कतिपय समाजमा भने अन्तर्जातीय सम्बन्धका कारण परिवार नै बिग्रिएका घटना पनि छन्, तर समाजमा राम्रा उदाहरण पनि देखिन थालेका छन्। ताप्लेजुङ जिल्लामा पाथिबारा याङ्गावरा गाउँपालिकामा भएको यो विवाह अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। युवकले साथीका माध्यमबाट युवतीको फोन नम्बर पत्ता लगाएका थिए। 5 दिनमा उनीहरूबीच प्रेम भयो अनि तत्काल विवाह गर्ने निर्णयमा पुगे। छोराले राईको छोरीलाई बुहारी बनाएर ल्याउँछु भनेर आमालाई सुनाए। आमाले उफ्री उफ्री ल्या भन्नुभयो, त्यही भएर मैले ल्याएँ, छोराले विवाहपछि भने। छेत्रीको छोरासँग विवाह गरेर आएकी बेहुलीलाई आफ्नो माइतीले पनि विदाई गरेर पठाएको बताइन्। मेरो माइतीमा विदाई भइसक्यो, अहिले छेत्री परिवारमा आएपछि यता फेरि उहाँको परम्परा अनुसार विवाह भयो, खुसी लाग्यो। बेहुलीले भनिन् राईको छोरा ल्याउँदा सबै खुसी छन्, सबै विवाहमा रमाएका छन्। बेहुलाले भने साथीहरू पनि विवाह खाना पाए झन् खुसी भएका छन्। उनले भने मनकुमारी खड्काले छोराको राईको छोरी बुबारी बनाएर ल्याएपछि आफूलाई खुसी लागेको बताएकी छिन्। छोराले बेहुली ल्याउने मेरो लागि होइन, उसैको लागि हो, उनीहरूको खुसी नै हाम्रो खुसी हो, मलाई त किन दुखी हुनु र। उनले भनिन् मैले सहजै स्वीकार गरेँ, छोराले ल्याइसकेपछि अर्काकी छोरीलाई दुःख दिन भएन। अब लागौँ अर्को समाचारतर्फ। मैले यसरी जिते कोरोना, प्रकाश सपुतले गर्यो यस्तो आग्रह। गायक प्रकाश सपुतले सबैको शुभेच्छा र आफ्नो उच्च आत्मविश्वासले कोरोना जितेको जानकारी दिएका छन्। सपुत मङ्गलबार कोरोना मुक्त भएका हुन्। उनले आफू र भाइ देवेन्द्र बल्लु कोरोना मुक्त भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका थिए। साथै कोरोना जित्न सकिन्छ भन्ने आत्मविश्वास बाँड्न चाहने समेत उनले बताएका छन्। उनको यही वैशाख 17 गते कोरोनाको रिपोर्ट पोजिटिभ आएको थियो। कोरोना भएपछि उनी होम आइसोलेसनमा बसेका थिए। त्यसपछि उनका भाइलाई पनि कोरोना सङ्क्रमण पुष्टि भयो। साथै अहिले प्रकाशकी आमा पनि कोरोना सङ्क्रमित छिन्। आमा बलियो आत्मविश्वासका साथ कोरोनासँग जुधिरहेको र छिट्टै कोरोनालाई जित्ने विश्वास लिएको प्रकाश सपुतले बताएका छन्। यस्तो बेला आफू सुरक्षित र सकारात्मक भएर सतर्कता अपनाएर सङ्क्रमितलाई हौसला र आत्मबल प्रदान गर्न समेत उनले आग्रह गरेका छन्। उनले लेखेको स्ट्याटस जस्ताको तस्तै नाता र भावनाले जोडिएका आफन्त, इष्टमित्र एवं कलाकारिता मार्फत जोडिनुभएका संसारभरिका नेपाली शुभेच्छुक शुभचिन्तकहरूको शुभेच्छा र हाम्रो उच्च आत्मबलले कोरोना पराजित भएको छ। भाइ देवेन्द्र र म निको भएका छौँ। विभिन्न माध्यमबाट शुभेच्छा प्रकट गर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। कोरोना जित्न सकिन्छ यो आत्मविश्वास बाँड्न चाहन्छौँ, तर आमा पनि सङ्क्रमित हुनुहुन्छ, बलियो आत्मविश्वासका साथ जुधिरहनु भएको छ। आमाले पनि कोरोना जित्नुहुनेछ। आज आमाको मुख हेर्ने दिन। यसरी दुखी रोएर भएर पनि हामीले आमालाई माया कृतज्ञ प्रकट गऱ्यौँ।
भावनात्मक हिसाबले यो तस्बिर निकै पीडादायक छ। सतर्कता अपनाएर सङ्क्रमितलाई हौसला र आत्मबल प्रदान गरौँ, सुरक्षित र सकारात्मक रहौँ, उनले यसरी फेसबुकमा स्ट्याटस लेखेका थिए। अब लागौँ अर्को समाचारतर्फ। अक्सिजन किन्न श्वेता र विजयेन्द्रको सहयोग। कोरोना बिरामीको चाप बढ्न थालेपछि देशभरका अस्पतालमा अक्सिजनको खपत बढेको छ भने आर्थिक अवस्था कमजोर भएका कोरोना सङ्क्रमितले अक्सिजनको अभावमा अस्पतालको शैय्यामा छटपटाउनु परेको छ। यति बेला अक्सिजनभन्दा सिलिन्डरको चर्को अभाव देखिएको छ। यस्तो अवस्थामा नेपाली कलाकारहरूले सहयोगी हात अगाडि बढाउन थालेका छन्। अभिनेता पल शाहले केही दिनदेखि अक्सिजनका सिलिन्डर सङ्कलन गरेर विभिन्न सरकारी अस्पताललाई निःशुल्क हस्तान्तरण गर्दै आएका छन्। यसका लागि उनी आफै फिल्डमा खटिएका छन्। उनले अक्सिजन खरिदका लागि हाम्रो टिम नेपाललाई 2 लाख सहयोग पनि गरेका छन्। निखिल उप्रेती सहितको समूहले पनि अक्सिजन सहितको निःशुल्क एम्बुलेन्स सेवा पनि सञ्चालन गरेको छ। यसै क्रममा अभिनेत्री श्वेता खड्का र उनका श्रीमान विजेन्द्र सिंह रावतले हाम्रो टिम नेपाललाई आर्थिक सहयोग गरेका छन्। निःशुल्क खाना वितरण र कोरोनाका बिरामीलाई निःशुल्क अक्सिजन जुटाउन यो जोडीले 50,000 सहयोग गरेको छ। उनले मानवीय सहयोगको अभियानमा जोडिन पाएकोमा खुसी व्यक्त गर्दै यो अभियानमा आफू सहभागी हुन सबैलाई आग्रह समेत गरेकी छिन्। हाम्रो टिम नेपालले सञ्चालन गरेको निःशुल्क खाना वितरण तथा कोभिड सङ्क्रमितहरूका लागि अक्सिजन व्यवस्थापन अभियानमा हातेमालो गर्न पाउँदा खुसीको अनुभूति मिलिरहेको छ। कोरोना भाइरसका कारण सूचित लकडाउनको अवधिमा कसैले पनि भोकै बस्न नपरोस् र अक्सिजनको कमीका कारण कसैले मृत्युवरण गर्न नपरोस् भन्ने मानवीय सोचका साथ सञ्चालित यो अभियानमा जोडिन मौका दिने आदरणीय समाजसेवी ईशा गुरुङ दिजु र हाम्रो टिम नेपालप्रति आभार व्यक्त गर्न चाहन्छु। भौतिक दूरी कायम गर्दै आत्मीय दूरीलाई मजबुत बनाऊ, मानवीय सहयोगको अभियानमा आफ्नो सहभागिता जनाऊ। अब लागौँ अर्को समाचारतर्फ। 40 लाख लिएर श्रीमती फरार, छोरीको भयो बिचल्ली, सासू र छोरी रुँदै मिडियामा खुल्यो सुरुदेखिको डरलाग्दो रहस्य र नालीबेली। आजभोलि दिन प्रतिदिन नसोचेका घटनाहरू घटिरहेका छन्। श्रीमान विदेशमा अनि श्रीमती भने यता अर्कैसँग भागेको खबर एकपछि अर्को गर्दै आइरहेका छन्। श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन् भन्ने भनाइलाई बिर्सिएर अहिले निकै विकृति बढेसँगै नसोचेका अनि घिनलाग्दा घटनाहरू बाहिर आउन थालेका छन्। छोराछोरी हुँदाहुँदै छोराछोरी अनि ससुराको बिजोग बनाएर झापाकी एक महिला आफू कुमारी केटी हुँ भन्दै अर्कै केटालाई फसाएर 40 लाख रुपियाँ लिएर फरार भएको भन्दै आफन्त मिडियामा आएका छन्। सानी छोरीको बिजोग भयो भन्दै सासूले रुँदै सुरुदेखिको सम्पूर्ण नालीबेली सुनाएकी छिन्। कुराकानीकै क्रममा बिचरा छोरीले आमाको सुरुदेखिको सम्पूर्ण नालीबेली र भित्री रहस्य यसरी खोलेकी थिइन्। उक्त भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै सुपरफास्ट अनलाइन टिभीले सार्वजनिक गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्न सांसदबाट राजीनामा दिनुपर्छ भीम रावल। नेकपा एमालेका नेता भीम रावलले सांसद पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। असाधारण समस्याको समाधान गर्न असाधारण पाइला चाल्नुपर्ने भन्दै उनले यस्तो भनेका छन्। राष्ट्रिय हित पार्टी विधान विपरीत र अलोकतान्त्रिक कार्य गर्नबाट प्रधानमन्त्री केपीलाई रोक्न पदमुक्त गर्न आवश्यक छ। यसका लागि हामीले सांसद पदबाट राजीनामा गरी स्थिति निर्माण गर्नुपर्छ। यो राजनैतिक नैतिकता र कानुनी दृष्टिले हेर्दा धेरै उचित छ, उनले ट्विटरमा यस्तो लेखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। माधव समूहका 20 नेताको राजीनामा तयार। सत्तारूढ नेकपा एमालेको झलनाथ खनाल र माधव नेपाल समूहका 20 सांसदले अन्ततः राजीनामा गर्ने भएका छन्। माधव समूहका नेताहरूले राजीनामा दिने भएपछि अब जसपाको महन्त ठाकुर पक्षले जेसुकै निर्णय गरे पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि बहुमत पुर्याउने बाटो खुल्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बहुमत गुमाएसँगै नयाँ सरकार निर्माणका लागि माधव पक्षको समेत सहयोग अपरिहार्य हुने भएपछि राजीनामाको भित्री तयारी भएको उच्च स्रोतले जानकारी दिएको छ। कसैलाई सघाउन भन्दा पनि पार्टीमा एकलौटी आएको गर्दै ओलीलाई पुनः प्रधानमन्त्रीबाट रोक्नका लागि राजीनामा तयार भएको माधव समूहका नेताहरूले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। हरियो तरकारीको मूल्य घट्यो, किलोमा 50 रुपैयाँ कम। काठमाडौँ उपत्यकामा हरियो तरकारीको मूल्य घटेको छ। कोभिड-19 संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकासहित अधिकांश जिल्लामा घोषणा गरिएको निषेधाज्ञा पछिका 13 दिनमा तरकारीको मूल्य घटेको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले तोकेको मूल्यलाई तुलना गर्ने हो भने निषेधाज्ञा घोषणा गर्नु अघि अर्थात् 15 वैशाखको तुलनामा 28 वैशाखमा हरियो तरकारीको मूल्य 2 रुपियाँदेखि 50 रुपियाँसम्म घटेको छ। निषेधाज्ञा अघि प्रति किलो औसत 95 रुपियाँ पर्ने लोकल पावरको मूल्य 50 रुपियाँले घटेर अहिले प्रति किलो औसत 45 रुपियाँमा आइपुगेको छ। त्यस्तै 75 रुपियाँ प्रति किलो पर्ने भिन्डी 55 रुपियाँमा आइपुगेको छ। त्यस्तै 95 रुपियाँ पर्ने लोकल सिमी अहिले 45 रुपियाँमा आइपुगेको छ। त्यस्तै पछिल्लो समय सम्पूर्ण हरियो तरकारीको मूल्यमा गिरावट आइरहेको छ। अब लागौँ अन्तिम समाचारतर्फ। घट्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार? नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। मंगलबारको तुलनामा आज छापावाल सुन तोलामा 300 रुपियाँले घटेर 92,000 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। यस्तै तेजाबी सुन आज 91,500 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ।
चाँदीको मूल्य आज स्थिर छ। चाँदी आज पनि 1345 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।